चढ्छ दुईटा निकाल्नु त भाइ। यो बट्टा, यो चिप्स खाने मान्छेहरूलाई बट्टा यहाँ यस्तो छ। यो बट्टा पनि किन्नुपर्ने, सबै कुरा किन्नुपर्ने। हेर कहाँ बाहिर बसेर नेपालको चिप्स खाने तिमीहरू। त्यस्तो छ। यहाँ पसल आएको किन्नुलाई। बट्टा बट्टा सामान प्याक गर्दैछौँ यहाँ सामान हाल्ने ठाउँमा। अब यो सबै ट्रेन चढ्ने भए लाहुर जाने भयो, यस्तो गरी लान्छ नि। ल, यसरी जहाँ गए ती मान्छेलाई सामान चाहिँदो रहेछ है भाइ।
अनि यो चाहिँ यसको चाहिँ के गरेर बनाएको यो चाहिँ?
यो रुख टमाटरको अचार हो, त्यति रहेछ, त्यति हालेको।
अहिले भोलि गएर हालिदिनुपर्छ।
भएकै भएको त्यति पनि थोरै थोरै हालेको यस्तै छ। अनि आफ्नो भएको जति छ त्यति पो हाल्ने त होइन र, कहाँबाट लिएर हाल्नु त फेरि?
अर्ग्यानिक। अर्ग्यानिक।
एकदम अर्ग्यानिक हो यो सबै।
घरको।
एउटा पट्टा खोजेर आउँदाखेरि मासु किन्दाखेरि यहाँ पनि आयो है हामी त। कस्तो राम्रो कति महँगो यस्तोमा आयो। बिल पनि देखाउनु पर्छ। धेरै धेरै आजको काम दिनभरि यही भयो, घुम्ने घुम्ने भाइ। बाटो खाली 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 रहेछ यतातिर। असारको दिनमा यस्तो घाम लागिरहेछ। कोही ठाउँ चाहिँ हेर्नु न, फेरि बाढीले बाटो लग्यो भन्छन्। कसको बाटो के हो गाइजहरू, सबैलाई थाहा छ कि छैन? बाटो बन्द भयो भने त कहीँ जानु पो नसकेला जस्तो छ त। घर। त्यो घर पनि पुवाए भाइ त्यतिकै। त्यो के त्यो
त्यत्तिकै छ, नेपाली छ र नपऱ्यो भाइ।
बनाउँदैछन् कसको?
राति सम्पत्ति।
सरकारी हो, मान्छेको सबैको आँखा लाउँछ। भद्रकालीमा तेलको लाइन हेर्नुहोस् कस्तो छ भइरहेछ। पेट्रोल पम्पमा भाइ एउटा कुरिरहेको छु, जहाँ पाए त्यही लाइन होला है। आजभोलि तेल अलिकति घट्ने बित्तिकै मान्छे बौलायो होला होइन र? यस्तो छ र छ के ठटाए त्यहाँ माथि। ल हजुरहरू, आज दिनभरि हिँडे म त के भन्नु, मेरो नानीहरूलाई सामान हाल्नु गएको, पानीले यत्तिकै भिजेर केही खिच्नु पाइनँ। भद्रकालीदेखि पानीले भिज्यो भिजे, घर आएर बल्ल लुगा फेरेँ। अनि अब केही बनाउनु पाएन। यो माइली माइजू गरशि तमीको त बिहाल हुने भयो त है, पानी भिज्ने, कहिले बिरामी हुने। अनि यसरी भर्खर घर आएँ। अनि मेरो नानीहरूले रोटी पोलेर राखेछन् खाजा तरकारी यस्तो अरे। यो के हो, के को तरकारी होला हौ यो? अनि अब खाजा खानु थालेको, एकछिन छोपिराखौँ होला। अनि यो माइली माइजू गरशि तमीलाई माया गरिदिनु होला है। बिहाल भयो पानीले भिजेर, अस्ति नै भिजे है, आज त्यस्तै। आज जुम्रा पर्छ होला मेरो हजुरहरू, के गर्नु गाह्रो छ, गाह्रो छ। ए काली, यहाँ गाह्रो छ कि छैन भनिदेऊ। नमस्ते। ओ जुम्रा पऱ्यो भने गाह्रो छ है, गाह्रो छ।
बेला बेलामा पर्छ यसको होइन।
बेला बेला जुम्रा पर्छ, गाह्रो छ हामीलाई। अनि के गर्नु, यस्तै छ हौ दुःख कि सुख। म त मेरो देखेर पनि साह्रो गाह्रो हुन्छ। पानी परेर यहाँ सबै लथरक्कै लुगा भिजे, रेनकोट ओढेर पनि पानीको टोड्का त यति यत्रो परेको पानी त एकछिन पर पर्यो होइन। कोठेश्वरदेखि भिजेको भिजै भिजेको भिजै, रेनकोट ओढ्दा नभएर टाउको पनि दुख्यो, यस्तै छ। अनि मैले बिहान पनि भिडियो बनाएन, हिँडेको अलि बनाएँ। अनि दुःख सुख भनेको यस्तै रहेछ है गाइजहरू, कहिले भिडियो बनाउनु नसक्ने, कहिले टाउको दुख्ने, कहिले के हुने, अब झारपातमा दुःख सुख यस्तै छ। माइन्ड नगर्नु होला मेरो साथीभाइहरू, मेरो छोराछोरीहरू, मेरो आफन्तहरू, अनि मेरो यो युट्युब च्यानलको साथीभाइहरू। ल अब यो बुढी दिदीलाई माया गर्नु होला, आमालाई माया गर्नु होला भन्नु चाहे। आजको भिडियो यी नै सानो यस्तो भने घर आएँ भनेर तपाईँहरूलाई देखाउनु चाहे, अरू केही पनि होइन। यो माइली माइजू गरशि तमी त साह्रै अभागी दुखी जस्तो लाग्छ कि जता गए पनि एक्लै हिँड्यो, एक्लै गर्यो।
अनि पठाउमा हिँड्यो, पानी भिज्दै हिँड्यो, त्यस्तै छ। के गर्नु अब। आज एउटा नि फेरि यो सामाजिक सञ्जालमा मैले भने मासुको अचार एउटा बट्टा मात्रै भयो कि मेरो नानी बाबुहरूलाई हाल्नुलाई, अनि किनेर ल्याउनु पर्यो, त्यहाँ ठाउँ ऊ भएन भनेर मैले लगेको थिएन क्या निर्मला। अनि मैले के भयो भने अनि बिग मार्टमा पाउँछ भने किन्नु गएँ, यत्रो बट्टा रहेछ। अनि त्यत्रो बट्टालाई पनि यत्रो के यति तेलै तेल, कति रे 1400 के कति भन्यो त्यो भाइले अघि, होइन 2400, 1430 रुपियाँ हालेर यत्रो लिएर हालेको।
1450।
म त्यो 1400को यहाँ यत्रो बट्टा बनाउँथेँ, अरू सबै मेरो घरकै बनाएको हालेको, किन्नु पर्यो भने 50,000 लाग्थ्यो होला। अनि यत्रो अर्को हर्लिक्सको त्यो उसको बट्टाको खोजेको आधा किलोको 2470 अरे त्यसको। अनि पसल गऱ्यो भने पनि हुँदैन कि साथीहरू, खालि लुट्नै बसेको हुँदो रहेछन् बिग मार्टमा भन्यो कि बरु भाटभटेनी सस्तो हो होइन, लुट्नु बस्ने हो। त्यसरी लुट्नु बसेर अनि त्यस्तो कहाँ व्यापार हुन्छ, 2-4 दिनमा एउटा बेचे अनि त्यो भाडा तिर्नु पनि पुग्छ कि पुग्दैन। अनि त्यस्तो भएर बेहोस भएँ। अनि बट्टा पनि प्लास्टिकको बट्टा पनि 130, त्यो त त्यो ठिकै छ, त्यो अचम्म लागेर आएँ। तर यस्तो साह्रो चाहिँ गर्नु हुँदैन है कसैले उ गरेर। म त्यो 2400को 2200को सुकुटी किनेँ भने 7000 पैसा म कमाउँछु त्योभन्दा कममा दिँदा पनि। तर यस्तो गरे माग्यो। अनि फेरि मान्छेले भन्ने बेला के भने यो कहिले नगरेको भए पो किनेको भए नभन्नु है, तर मलाई देख्नु मात्रै यस्तो देख्नुभयो होला सबैजना साथीहरूले, सबै किनेर मलाई थाहा छ, यस्तो देख्नुभयो होला। देश विदेश पूर्व पश्चिम उत्तर दक्षिण सबै हिँडेको छु। नेपालको ठाउँ घुम्नु 3 ठाउँ मात्रै जानु बाँकी छ। म विदेश पनि गएको, सबै ठाउँ गएको, यस्तै छ। अनि अचम्म अचम्म त्यस्तो हुँदो रहेछ। अनि थाकेर बल्ल बल्ल पठाएर आएँ। अब पैसा सबै छैन, के गर्नु भन्नै पर्ला। आज निर्मला 1000 पैसा उब्रेको छ, आज 1000 पैसा, मेरो 1000 पैसा उब्रेको छ। अनि घरको पैसा त्यो पनि सिद्धियो।
अर्को पैसा पनि सक्छ।
अनि म त त्यत्तिकै पानीले भिज्नु के गर्नु यस्तै भएँ। ल हजुरहरू सबैजनालाई आजको मेरो काम कुराहरू सबै सुनाएँ, सबैलाई भने यस्तै त हो नि, के गरेँ के गरेँ के खाएँ के लाएँ त्यसै सुनाउने काम हो मेरो चाहिँ। मेरो यो युट्युब च्यानल यो मेरो भ्लगै भन्नु पर्यो। माया गर्नु होला। अब कसैले बोल्नु जानेन, इच्छा पर्नेहरूले नपर्ने, इच्छा नपर्नेले बोल्नु जान्दैन भन्नेहरूले पनि टक्क मेरो त्यो आउनु बित्तिकै नहेर्ने भनेर उ गर्नु होला। तर हेरेर माया गरिदिनु होला। सबै केही मन नपरे रिस उठेर पनि यस्तो चाहिँ गर्नु होला है त भन्नु चाहे सबैजनालाई नमस्कार, बाई बाई, गुड नाइट।